सबैलाई नमस्कार छ है। हामी अब काका भतिजले चाहिँ केही उद्यम गर्न लागिरहेको छौँ। सम्पूर्णमा नमस्कार छ हामी दुईजनाको।
नमन
हामी दुईजनाको नमस्कार छ। अब हामीले केही गर्न आँट्यौँ। आजको यात्रा हाम्रो यहीँबाट सुरु हुँदैछ। आज हामी स्टुडियोबाट पनि छिटै आएको छौँ। सबैभन्दा ह्यान्डसम गाइजसँग चाहिँ एउटा रमाइलो खालको एउटा केही काम गरेर देखाउँ भनेर लागिरहेको छौँ। अब हेर्नुहोस् है हाम्रो काम कस्तो कस्तो काम हुँदो रहेछ। तपाईँहरूले त्यो कामको लागि तपाईँले कमेन्ट गर्नुपर्छ नि फेरि गाइज, नत्र त हामी त फेरि रुई पो दिन्छौँ नि, रिसाउँछौँ पनि होइन।
रिसाउँछु। हो
ल अब हामी आफ्नो आफ्नो हतियार लिएर रेडी भयौँ भने त गाइजको हतियार देखाउँ त।
ओ ए ए प्रेम काका छ।
ल आजको हाम्रो यो चाहिँ योबाट सुरु हुँदैछ है हाम्रो युद्ध चाहिँ। अब हामी युद्धभूमिमा रणमैदानमा लाग्न आँट्यौँ। गाइजले दामी खालको गीत पनि बजाए है, धरतीमा झरी अरे लुटुपुटु गरी। ल ल गाइजहरू, ल ह्यान्डसम गाइज चट्ट हिँड्दैछ अब युद्धमा लड्नको लागि तयारी अवस्थामा नि त।
हो
यता हेरेर हो
हो अङ्कल हो।
गाइज त अब युद्ध लड्नु भनेपछि त फेरि तयार छ नि।
सानो
ए यहाँ छ अब हाम्रो युद्धको सामग्रीहरू। यसरी यसलाई यसरी उचालेर गानो गइन्जेली बोकिँदैछ। ए फटाफटी हिँड्नुपर्छ।
क्या छैन होला पुरानो अङ्कल।
ल
चट्ट आज चाहिँ यहाँ दमकको हाम्रो कान्छा अङ्कलको घर यो अगाडि यहाँ चाहिँ चट्ट यो उ त्यो लाउँको रहेछ। यो बाटोमा राम्रो बनाउनको लागि त्यही भएर हामी चाहिँ यहाँ चट्ट सिमेन्ट माटो घोलेर आज बनाउँछौँ, चिल्लो बनाउँछौँ होइन त अङ्कल?
अब यहाँ चिल्लो चिल्लो दामी सर यहाँ लकिङ टाइल्स पनि लागिसक्यो।
टाइल्स लाग्यो
लकिङ टाली होला कि इँटाहरू
आज जे भए पनि हामी राम्रो बनाउँछौँ होइन त?
राम्रो बनाउनु पऱ्यो। यहाँ अलिकति फिनिसिङ ठेक्काले फिनिसिङ गरेन, आफै गर्नुपर्ने भयो है। हामी चाहिँ गानाको सुरमा ठिकै काम गरिरहेको छौँ है। हेर्नु है फुटबलज्यूहरू, काका भतिजले पुरै यहाँ अब स्पेसल ढलाइ गर्नु आँटेको छौँ।
काम गर्दैछौँ हामी, पालै पालो गर्छौँ होइन त काका भती? यहाँ फेरि यहाँ अमेरिकाभन्दा खतरा विकास भइसक्यो यहाँ दमकतिर। आउनु होला गाइसहरू, दमकतिर जग्गा किनेर घर बनाउनुहोस्। यस्तो राम्रो राम्रो बाटोघाटो भइसक्यो।
उद्यम गर्नु आँट्यो है।
हामी त
मेरो पेटले ठसठस पारेर माऱ्यो के।
बाटोमा यसो श्रम गर्दैछौँ। हाम्रो यो लगभग हाम्रो समय चाहिँ कति हुन्छ हौ सिद्ध्याउने अङ्कल? यो दर्शकबिनहरूलाई भनिदिनु पर्यो नि त।
लगभग हामी 2 घन्टाभित्रमा हामी सम्पूर्ण कम्प्लिट गर्नेवाला छौँ।
कम्प्लिट गर्छौँ अरे, विचार गर्नु। त्यही हो, एकैछिनमा हो। हामी त काम गरेपछि त रिसाउने बानी छ है अङ्कल।
रिस उठ्यो भने हामी एकैछिनमा खत्तम गरिहाल्छ।
हो, गीत पनि हामी यस्तो सुन्छौँ ए पुरानो।
पुरानो जमानाको मान्छे परियो, डाइनोसरको पालाको गीत सुनिन्छ।
गीत सुन्ने पनि हेरिहाल्नुहोस् यस्तो छ। यी जनम जनम सुनेपछि त फेरि म एक्लै गर्नु मन लाग्छ, तर के गर्नु अङ्कल पनि गर्ने भन्नुहुन्छ। गीतले त काम गर्नु छोडेर गुवा गुवा रुनु जस्तो छ नि, के गर्नु, तर बाध्यता छ कि कसो अङ्कल?
पानीले पखाल्यो भने
हामी गर्दै गरेको सिमेन्टीको नाम भनिदिउ न अङ्कल।
यो पिसिसी हो कि ओसिसी हो कि के हो?
रिद्धि सिद्धि अरे है साथीभाइ।
सिद्धि सिमेन्टको तपाईँलाई हामी देखाउन आँट्यौँ है।
हेर्नु, काम भनेको यसरी गर्नुपर्छ, आराम हो नि, गर्ने उमेर हो नि। त्यही पनि उहाँले अर्थी उपदेश दिनुहुन्छ, म भर्खर 16 वर्ष पुगेको मान्छेलाई सुत्नु हुँदैन बत्ती, निन्द्राले मान्छेलाई खान्छ भन्नुहुन्छ।
जे होस् ठिक छ बानी। बुढो मान्छे फेरि काम गर्नुपछि गधा जस्तो हो, खाएपछि फेरि त्यस्तै हो, सिक्सप्याक ठुलो छ त्यही हो। ल यस्तो छ हाम्रो, यस्तो छैन हाम्रो युट्युब च्यानलमा के पो गर्नुपर्छ अङ्कल?
लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो।
अँ त्यति हो, अरू केही होइन, हामीलाई चाहिएकै त्यति हो, तिनवटा मात्र न है। हो कुकुर, 1 करोडको कुकुर देख्नुभएको छ, यहाँ छ, गइ गयो। मेहनत भनेको यसरी गर्नुपर्छ है। हाम्रो घरबेटी साउजीले यसो यत्तिको मेहनत गर्नुहुन्छ।
यहाँ के क्लास फेरि
हाम्रो मालिक र साउनी पनि आउनुभयो है, साउनी आन्टी
ओ नोकर भाइ के गरेको?
यहाँ उ त गर्दैछु हौ साहेब।
लु हिँड्न छिटो। म नि खुल्लो छोड्नु
कहाँ हिँड्नु?
साउनी उभिनु भयो है,
फेरि जान्छु।
अनि जा न, खुलै छ त।
काजीमान सरलाई उ गर, के अरे त्यो फोटो पठाएको छ नि, त्यो पठाइदिउ त त्यो वाट्सएपमा।
साउनीको हिँड्ने ऊ र साउजीको बुलेट, उता ऊ स्कर्पियो। यसरी मेहनत गर्नुपर्छ हेर्नुहोस् त।
यस्तो धार निकालिरहेको छु
बङ्गला बनाउनु बनाएर मात्र हुन्छ त अङ्कल?
अङ्कलको, यसरी हेर्नुहोस् गाइजहरू, यसो
बङ्गला बनाउने इस्टाब्लिस पनि गर्नु पर्यो नि त। के भन्दैछ साउजी?
छिटो जानु होइन।
खाजा खाऊ न, बस अनि जाऊ।
यस्तो धार निकाल्यो यार, यता र धारको खिच त, उल्टी होइन क्या, अरू सिधा।
धार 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 बनाउने मान्छे खोइ हेरौँ।
त्यो दामी
भुँडी फुलाइदिन्न। सिसिया। हाम्रो फोटो स्टुडियो चाहिँ अजम्बरी भन्ने ठाउँमा छ। फोटो स्टुडियोको नाम भन् के पो?
Ajambari photo studio and Sulabh studio.
हो देख्नुभयो नि, यस्तो
अब त्यो सबै ल्याउ त।
यो ल्याउनु पर्ने अनि यहाँ हाल्नु पर्ने है, होइन त अङ्कल?
ओ रविता, ओ रविता, त्यो झाडु फेक फेक, त्यो खरेटो झाडु।
यसरी गर्नुपर्छ यो काम। कति राम्रो काम गर्नुहुन्छ हौ, मेहनती हुनुहुन्छ हाम्रो अङ्कल।
अब तिमी
ए ह्यान्डसमले अटो कुदा ए स्कुटी कुदाएर जाँदैछ फेरि। स्कुटी लभर हो अरे ऊ फेरि। उसको स्कुटी कुदाउने तरिकै फाल्टो हुन्छ फेरि, एक्स्ट्रा।
छिटो जाऊ न।
सुरु पो हुँदैछ अरे बाप्पा। ल ठिक छ त्यो पनि। अनि के भन्नु चाहनुहुन्छ त यी दर्शकवृन्दहरूलाई?
मेरो कामलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि बेल आइकन भन्ने हुन्छ नि, बजाइदिनु होला।
उता हाम्रो फेरि मेसी भाइ छ ऊ, मेसी भाइ कतिमा पढ्छ बुनु? सेभेनको फर्स्ट हो, सेभेनको फर्स्ट हो, टूमा हो।
ल अङ्कलले पुरै भ्लग बनाउँदै हुन्छ बे।
ए ल अङ्कल होइन हौ भाइ, दाइ भन न। ठिक
दाइ त पुरै भ्लग।
नकुद है।
ल ठिक छ त। तिमी चाहिँ कतिमा?
फोरमा। 4 4 4 4 4 4 4 4 4 4।
फोरमा। ए फोरमा रहेछ। तिमी बुनु? टूमा। अब तिमी फोरमा
भाइ हो, भाइ हो, भाइ हो। अँ दादा भाइ हो।
भाइ हो? ए हो, छेवर गरेको छैन हो बुनु?
7 वर्षको बच्चा हो।
ए भाइ, ए ल ठिक।
7 वर्षको बच्चा, त्यो 12 वर्षको बच्चा,
अनि यो कान्छा
यहाँ नकुल्नु है यहाँ।
ऊ 9 वर्ष।
9 वर्ष।
9 वर्ष, हेर्दा त बुढो जस्तो देख्छु त।
ए मम्मी
के हो तिम्रो नाम भनिदेऊ त?
के हो तिम्रो नाम बहिनी परिचय पाम,
हेर्छ
हो
म नेमारको फ्यान
गौरव मेरो नाम दाइ के हो
अनि यहाँ मेसीको दादा
हो, मेसीकै हो। तर यहाँ आउन भाइ, तिमी यहाँ आउन मेसी भाइ, तिमी
तपाईँको नाम?
त्यहाँ कुल्दिनु भए बढाएर दुई बढाएर
लास्ट ह्यान्डसम कसम यार। तिम्रो नाम के हो भन त?
आशिष
अँ त्यो बढाएर
आशिष। कतिमा पढ्छौ?
छेमा।
ए खेला हो।
ल ह्यान्डसम रहेछौ यार। के मेसी मनपर्छ हो? मेसीको ठुलो फ्यान हो तिमी? ल ठिक छ, मेसी भनेको राम्रै छ।
यो चाहिँ ठुलो नभऊ।
अनि तिमी चाहिँ के को फ्यान हो?
मेसी।
म मेसीको फ्यान भएर यो मेसी।
लु तिमी एउटा गीत गाइदेऊ त।
अनि रोनाल्डोको चाहिँ कोही छैन यहाँ बोलौँ।
के हो तिम्रो नाम?
छैन।
हेरा परेछ
तिमी चाहिँ
मेसी।
नाम निमन बसी रहेछ बिहानीको गाम।
मेसी नै हो? तिम्रो भाइ हो? हेर्दै थाहा पाइन्छ।
म यो भन्दा ठुलो मेसीको फ्यान हो।
अनि हो कपाल भएको भाइ, तिमी चाहिँ के को फ्यान हो?
म मेसीको फ्यान भएर
तिमी चाहिँ के को फ्यान हो?
मेसी
तिमी चाहिँ
म सबैको फ्यान।
नेमारको कोही छैन भनेपछि
ए त्यहाँ कुल्दिनु आँट्यो, ए गौरव अगाडि बढ, त्यहाँ कुल्दिनु आँट्यो, त्यहाँ नकुल्नु है।
म एनिमीको फ्यान। म एनिमीको फ्यान।
तिमी पनि रोनाल्डोकै हो?
होइन, मेसीको।
ए मेसीको अरे।
Uncle Messi, uncle Messi,
तिमी पनि मेसीकै हो भाइ? ल
uncle Messi, uncle Messi.
म मेसीको फ्यान भएर यो आशिष मेसीको फ्यान भएको।
अनि तिमी चाहिँ? ए ल, यो भाइ पनि पो ह्यान्डसम रहेछ त हो। त कति साह्रो ह्यान्डसम, त हेर न, हेर
लेख्छम होइन हौ दाइ, हेर्छम हो।
यो दाइ पनि मेसी त हो, तपाईँ पनि मेसी होइन?
ह्यान्डसम, हेर न ह्यान्डसम, हेर न ह्यान्डसमको पनि सीमा। के खाएको?
सङ्गम जलजिरा खाँदा यसो आओ,
राम राम, जलजिरा ठिक छ। ओ भाइ यहाँ आउन,
जलको जिरा खान आइज न।
नचल न। के हो तिम्रो नाम अरे?
नाम सत्यजित मुखिया।
के हो तिम्रो नाम?
कति राम्रो यार यो भाइ, यो भाइ, यो भाइ कति राम्रो, राम राम।
सत्यजित होइन, सत्यजित। आफ्नै नाम हान्न आउँदैन, आफ्नै नाम ओ यसलाई आफ्नै नाम भन्न आउँदैन।
यो भाइ
ए नचलाउ नचलाउ,
हजुर
कति राम्रो ह्यान्डसम हो यो भाइ पनि।
उता गौरवलाई गीत गाउनु लाऊ त, गौरव तिमी गीत गाउनु।
मलाई त गीतै गाउन आउँदैन।
के हो तिम्रो नाम?
केटा भ्लगमा आउँछ नि फेरि।
के हो तिम्रो नाम?
नाम।